स्टीव जब्स एक सफल उद्यमी, आविष्कारक र डिजाइनर, जसले एप्पल कम्पनी अर्का एक साथीसँग मिलेर 20 वर्षको उमेरमा ग्यारेजबाट सुरु गरे र 10 वर्षको अवधिमा 4000 भन्दा बढी कर्मचारीसहित 2 बिलियन डलरको कम्पनी बनाउन सफल भए, जतिबेला उनी मात्र 30 वर्षका थिए। उनी एकाएक सफल भएका भने पक्कै होइनन्। उनले सुरुवाती दिनहरूमा यति दुःख पाएका थिए कि तपाईँले त्यो कल्पना पनि गर्न सक्नुहुन्न। सारा दुःख र हन्डरहरूको बीचबाट पनि उनी आफ्नो गन्तव्यमा पुग्न सफल भए। अमेरिकाको एउटा प्रख्यात विश्वविद्यालय स्ट्यानफोर्ड युनिभर्सिटीमा उनले आफ्नो मन्तव्यका क्रममा 50 वर्षको जीवन सङ्घर्ष र सफलताका कुरा तीनवटा कथाका माध्यमबाट भनेका थिए। सो भाषण जीवनमा केही गर्छु भन्नेहरूका लागि निकै महत्त्वपूर्ण छ। संसारका प्रख्यात मोटिभेसनल स्पिकरहरूले पनि यो भाषणको प्रसङ्ग काहीँ न काहीँ जोडेकै हुन्छन्। इन्डियाका एक प्रख्यात युवा मोटिभेसनल स्पिकर सन्दीप महेश्वरीले पनि आफ्नो एक सेमिनारमा यो कुरा गरेका थिए।
जिंदगी जीने के लिए जिंदगी को समझना इंपॉर्टेंट है, एक लर्निंग एटीट्यूड होना इंपॉर्टेंट है। आप में से कितने लोगों ने स्टीव जॉब्स की स्टैनफोर्ड कमेंसमेंट स्पीच देखी है? स्टीव जब्स जो एप्पल के फाउंडर थे, उनकी स्टैनफोर्ड वाली एक स्पीच है 20 मिनट की। अगर आप में से बाकी लोगों ने नहीं देखी है तो I strongly recommend you कि एक बार आप जा करके यूट्यूब पे वो जरूर देखें।
यति महत्त्वपूर्ण मन्तव्य अङ्ग्रेजी भाषामा भएका कारण सबैले बुझ्न गाह्रो छ। यसकारण पनि मलाई लाग्यो भाषाकै कारण हामी यो मन्तव्य सुन्नबाट वञ्चित हुन नपरोस्। के होस्, यो मन्तव्य स्टीव जब्सको भए पनि मैले नेपालीमा अनुवाद गरेर आफ्नो आवाजमा यहाँहरूलाई सुनाउन गइरहेको छु। मलाई विश्वास छ यो विस्फोटक भाषण सुनेपछि तपाईँहरूले आजसम्म बुझ्नुभएको जीवन, सङ्घर्ष र लक्ष्यको परिभाषा बदल्न सक्नुहुनेछ र तपाईँलाई आफ्नो लक्ष्यमा पुग्न थप ऊर्जा प्राप्त हुनेछ। त्यसैले ढिला नगरी आजको एपिसोड सुरु गरौँ। धन्यवाद। संसारको उत्कृष्ट मध्ये एक विश्वविद्यालयमा तपाईँहरूको सुरुवातको दिन आज तपाईँहरूसँग हुन पाउँदा निकै गौरवान्वित छु। मैले कलेजबाट कहिल्यै स्नातक गरिनँ। सत्य कुरा भन्नुपर्छ, यो नै म पहिलोचोटि कलेज ग्रेजुएसनमा पुगेको हुँ। आज म तपाईँहरूलाई मेरो जीवनको तीनवटा कथा सुनाउन चाहन्छु। त्यति मात्र, ठुलो कुरा छैन, जम्मा तीनवटा कथा। पहिलो कथा कनेक्टिङ the dot बारे हो। मैले रिड कलेज 6 महिनापछि छोडेँ, तर त्यसपछि झन्डै अर्को 18 महिना जति ड्रप इनको रूपमा कहिले कलेज जाने नजाने गरेँ र त्यसपछि साँच्चीकै कलेज छोडेँ। तर मैले किन कलेज छोडेँ? यो कुरा म जन्मनुभन्दा पहिलेबाट नै सुरु भयो। मलाई जन्म दिने आमा एक कलेज ग्रेजुएट अविवाहित युवती थिइन् र उनले मलाई धर्मपुत्रको रूपमा अरूलाई दिने निर्णय गरिन्। उनी मलाई कम्तीमा कलेज ग्रेजुएट दम्पतिले धर्मपुत्र बनाउन् भन्ने चाहन्थिन् र म जन्मिनु अघि मलाई धर्मपुत्रको रूपमा स्वीकार्न एक वकिल र उनकी पत्नी तयार थिए। तर जब म जन्मको अन्तिम घडीमा थिएँ, ती दम्पतिले अन्तिम समयमा आफ्नो निर्णय परिवर्तन गरे कि वास्तवमा उनीहरू छोरी चाहन्थे। त्यसैले प्रतीक्षाको सूचीमा रहेका मेरा हुनेवाला आमा बाबुलाई एक रात फोन गरियो र सोधियो, तपाईँहरूले धर्मपुत्र लिन इच्छाएको बच्चा छोरा भयो, के तपाईँहरू उसलाई चाहनुहुन्छ? उहाँहरूले हुन्छ भने। मलाई जन्म दिने आमाले मेरा हुनेवाला आमा कहिल्यै कलेज ग्रेजुएट नभएको र मेरा हुनेवाला बाबु कहिल्यै हाई स्कुल ग्रेजुएट नभएको थाहा पाइन्। त्यसकारण मलाई जन्म दिने आमाले फाइनल एडप्सन पेपरमा साइन गर्न मानेनन्। केही महिनापछि मेरा हुनेवाला आमा बाबुले म एक दिन अवश्य कलेज जानेछु भनेर विश्वास दिलाएपछि भने उनी राजी भइन् र 17 वर्षपछि म कलेज गएँ। तर मैले बिना सोधखोज एउटा कलेज छनौट गरेँ जुन स्ट्यानफोर्ड जत्तिकै महँगो थियो र मेरा कामदार वर्गका अभिभावकको सबै बचत कलेजको ट्युसनमा खर्च भइरहेको थियो। 6 महिनापछि मैले त्यसको कुनै महत्त्व देख्न सकिनँ। मलाई म मेरो जिन्दगीमा के गर्न चाहन्छु भन्ने थाहा थिएन र कलेजले यो पत्ता लगाउन कसरी सहयोग गर्छ त्यो पनि थाहा थिएन। अनि म भने आफ्ना अभिभावकले जीवनभर बचत गरेको रकम खर्च गरिरहेको थिएँ। त्यसैले मैले कलेज छोड्ने निर्णय गरेँ र विश्वास गरेँ कि यो सबै ठिक छ। त्यसबेला मेरो त्यो निर्णय एकदमै डरलाग्दो थियो।
तर अहिले फर्केर हेर्दा त्यो मैले गरेको सबैभन्दा राम्रो निर्णयमध्ये एक थियो। जुन समय मैले छोड्ने निर्णय गर्छु, त्यस बेला नै मलाई इच्छा नभएको क्लास लिन बन्द गर्न सक्छु र जुन कुरामा मलाई इच्छा छ त्यो सुरु गर्न सक्छु। यो सबै रोमान्टिक थिएन। मसँग छात्रावासको कोठा थिएन, त्यसैले म साथीहरूको कोठामा भुइँमा सुत्थेँ। म खाना किन्नको लागि 5 सेन्ट जम्मा गर्न कोकका बोतलहरू भेला गरी फिर्ता गर्थेँ र म प्रत्येक आइतबार राति एक छाक राम्रो खान 7 माइल हिँडेर हरे कृष्ण मन्दिर जाने गर्थेँ। मलाई असाध्यै मन पर्थ्यो। मेरा जिज्ञासा र अन्तर्मनका कुरा पछ्याउँदा खाएको ठक्कर नै पछि अमूल्य हुन गयो। मलाई एउटा उदाहरण दिन दिनुहोस्। रिड कलेजमा त्यस समय सायद देशकै सबैभन्दा राम्रो क्यालिग्राफी पढाइ हुन्थ्यो। क्याम्पसभरि नै प्रत्येक पोस्टर, प्रत्येक दराजका लेभल साँच्चीकै सुन्दर ढङ्गले हातले क्यालिग्राफी गरिएको हुन्थ्यो। कलेज छोडिसकेको हुनाले मैले सामान्य कक्षाहरू लिनु पर्थेन र मैले क्यालिग्राफी सिक्न कक्षा लिने निर्णय गरेँ। मैले सेरिफ र सान सेरिफ टाइप फेसहरू अक्षरहरू बीचको स्थानबाट थपघट गरी विभिन्न संयोजन बनाई कसरी उत्कृष्ट टाइपोग्राफी बनाउन सकिन्छ त्यो सिकेँ। त्यो सुन्दर थियो, ऐतिहासिक र कलात्मक, जस्तो कि विज्ञानले पनि त्यसलाई असर गर्न नसक्ने जस्तो, र मलाई त्यो आकर्षक लाग्यो। यीमध्ये कुनै पनि कुरा मेरो व्यवहारिक जीवनमा लागू हुने आशा थिएन, तर 10 वर्षपछि जब हामी म्याकिन्टोस कम्प्युटर डिजाइन गरिरहेका थियौँ, यी सबै काम लाग्यो र हामीले यो सबै म्याकमा डिजाइन गऱ्यौँ। यो नै सुन्दर टाइपोग्राफी भएको पहिलो कम्प्युटर थियो। यदि मैले त्यो एउटा कलेजको कोर्स नछोडेको हुँदो हुँ त म्याक कम्प्युटरमा धेरै टाइप फेसहरू अथवा समानुपातिक रूपमा स्पेस गरिएका फन्टहरू कहिले हुने थिएनन् र विन्डोजले त्यो भर्खर म्याकबाट कपी गर्यो। यसअघि कुनै पनि व्यक्तिगत कम्प्युटरमा त्यो थिएन। यदि मैले कलेज छोड्दिन थिएँ भने म कहिल्यै क्यालिग्राफी क्लास भर्ना हुन्न थिएँ र सायद व्यक्तिगत कम्प्युटरमा आजको जस्तो अभूतपूर्व टाइपोग्राफी हुन्थेन। म कलेजमा हुँदा ताका पक्कै पनि डटहरू कनेक्ट गर्न असम्भव थियो र 10 वर्षपछि फर्केर हेर्दा यो धेरै धेरै स्पष्ट थियो। फेरि तपाईँ अघि हेरेर डटहरू कनेक्ट गर्न सक्नुहुन्न, तपाईँ ती डटहरूलाई पछाडि हेरेर मात्र कनेक्ट गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले यो विश्वास गर्नुपर्छ कि डटहरू कुनै न कुनै रूपमा तपाईँको भविष्यसँग जोडिनेछन्। तपाईँले केही कुरामा भरोसा गर्नुपर्छ, चाहे त्यो तपाईँको भाग्य होस्, कर्म वा जीवन, जेसुकै होस्। यो कुराले मलाई कहिले पनि निराश बनाएको छैन र यसले मेरो जीवनमा सबै परिवर्तन ल्याएको छ। मेरो दोस्रो कथा प्रेम र नोक्सानीका बारेमा हो। म भाग्यमानी थिएँ। मैले जीवनको सुरुमा नै आफूले चाहेको गर्न पाएँ। बोज र मैले मेरो आमा बाबुको ग्यारेजमा एप्पल सुरु गऱ्यौँ जति बेला म 20 वर्षको थिएँ। हामीले कडा परिश्रम गऱ्यौँ र 10 वर्षको अवधिमा हामी दुईले ग्यारेजबाट सुरु गरेको एप्पल 4000 भन्दा बढी कर्मचारीहरू भएको $2 बिलियन कम्पनी बन्यो। हामीले भर्खरै हाम्रो उत्कृष्ट उत्पादन द म्याकिन्टोस एक वर्ष अघि रिलिज गऱ्यौँ र म मात्र 30 वर्षको थिएँ र त्यसपछि मलाई कम्पनीबाट हटाइयो। तपाईँ आफैले सुरुवात गरेको कम्पनीबाट कसरी तपाईँ आफै हटाइन सक्नुहुन्छ? खैर, एप्पलको व्यवसाय बढ्दै जाँदा मैले एक व्यक्ति नियुक्त गरेँ र मलाई लाग्थ्यो कि ती व्यक्ति आफूसँग मिलेर कम्पनी चलाउन क्षमतावान छन् र पहिलो वर्ष सबै कुरा सोचे अनुरूप नै भयो। तर अन्तमा हामी बीच कम्पनीको भिजनका बारेमा मत भिन्नता सुरु भयो र यो मत भिन्नता चरम उत्कर्षमा पुग्यो र हामी दुई मध्ये एक मात्र रहन सक्ने भयौँ। यी कुरा कम्पनीको बोर्डमा पुग्यो र बोर्ड अफ डिरेक्टरहरूले उनलाई साथ दिए। त्यसकारण म कम्पनीबाट बाहिर भएँ र साह्रै नराम्रोसँग निकालिएँ। मेरो सारा युवा उमेरको मेहनत खेर गयो र त्यो निकै पीडादायी थियो। मलाई वास्तवमा केही महिनासम्म अब के गर्ने भन्ने थाहा थिएन। मलाई लाग्यो मैले अघिल्लो पुस्ताका उद्यमीहरूको शिर झुकाएँ किनकि मैले मलाई दिएको झन्डा झुकाएको थिएँ। मैले डेभिड प्याकर्ड, बब नोएसलाई भेटेँ र परिस्थिति यति धेरै बिग्रिएकोमा क्षमा मागेँ। म वास्तवमै असफल थिएँ र एकचोटि आफ्नो गाउँ छोडेर भाग्नेसम्म सोचेको थिएँ। तर बिस्तारै केही कुरा ममा आउन थाले। मैले जे गरेको थिएँ त्यसलाई म अझै पनि माया गर्थेँ। एप्पलमा भएका घटनाहरू अलिकति पनि परिवर्तन भएका थिएनन्। म एप्पलबाट निकालिएको थिएँ तर अझै पनि म माया गर्थेँ र त्यसैले मैले फेरि सुरुवात गर्ने निर्णय गरेँ। मैले त्यसबेला यो देखेको थिइनँ, तर एप्पलबाट निकालिनु भनेको नै मेरा लागि हुन सक्ने सबैभन्दा राम्रो कुरा हुन गयो। सफल हुनुको भारीपनलाई फेरि सुरुवातकर्ताको हल्कापनले प्रतिस्थापन गर्यो। सबै कुरा हुने कम सम्भावना। यसले मलाई मेरो जिन्दगीको सबैभन्दा रचनात्मक समयमध्ये एकमा प्रवेश गर्न स्वतन्त्र बनायो। अर्को 5 वर्षमा मैले नेक्स्ट नाम गरेको कम्पनी सुरु गरेँ। अर्को कम्पनी पिक्सार, अनि एक अद्भुत महिलासँग म प्रेममा परेँ। पछि उनी मेरो श्रीमती भइन्। पिक्सार अहिले संसारकै पहिलो computer animated feature film Toy Story बनाउन गयो अनि अहिले यो संसारकै सबैभन्दा सफल एनिमेसन स्टुडियो हो। एउटा उल्लेखनीय घटनाहरूको मोडमा एप्पलले नेक्स्ट खरिद गर्यो। म फेरि एप्पल फर्किएँ र हामीले नेक्स्टमा विकास गरेको टेक्नोलोजी एप्पलको वर्तमान पुनर्जागरणको केन्द्रमा छ र लरेन र म एक अद्भुत परिवारसँगै छौँ। म निश्चित रूपमा भन्न सक्छु कि यदि म एप्पलबाट ननिकालिएको हुँदो हुँ त यीमध्ये कुनै पनि हुने थिएन। औषधिको स्वाद निकै नमिठो हुन्छ, तर मलाई लाग्छ बिरामीलाई त्यसको आवश्यकता छ। कहिलेकाहीँ जिन्दगीले तपाईँलाई टाउकोमा इट्टाले हिर्काउँछ। विश्वास गुमाउनु हुँदैन। मैले जे गरेँ त्यसलाई मन पराएर गरेँ। यही एक कुराले मलाई लगातार जारी राख्न मद्दत गर्यो भन्ने कुरामा म विश्वस्त छु। तपाईँले आफूलाई मनपर्ने कुरा खोज्नुपर्छ र तपाईँको प्रेमीहरूको लागि जति सत्य छ त्यति नै तपाईँको कामको लागि पनि। तपाईँको कामले तपाईँको जीवनको महत्त्वपूर्ण हिस्सा लिनेछ र आफूलाई महान काम भनेर विश्वास लागेको काम गर्नु नै जीवनमा साँच्चीकै सन्तुष्ट हुने एकमात्र तरिका हो र महान काम गर्ने एकमात्र बाटो भनेको आफूले गरेको कामलाई माया गर्नु हो। यदि तपाईँले अहिलेसम्म यो फेला पार्नु भएको छैन भने खोजी जारी राख्नुहोस्, ढुक्क भएर नबस्नुहोस्। हृदयका सबै मामिलाहरू जस्तै तपाईँले यो फेला पारेपछि थाहा पाउनुहुनेछ र कुनै अभूतपूर्व सम्बन्ध जस्तै यो समयसँगै एकपछि अर्को राम्रो हुँदै जानेछ। त्यसकारण तपाईँले फेला नपारेसम्म खोजी जारी राख्नुहोस्, ढुक्क भएर नबस्नुहोस्। मेरो तेस्रो कथा मृत्युको बारेमा हो। जब म 17 वर्षको थिएँ, मैले एउटा भनाइ पढेँ जुन यस्तो थियो, यदि तपाईँ हरेक दिन तपाईँको अघिल्लो दिन जस्तै जिउनुहुन्छ भने एक दिन पक्कै पनि तपाईँ सही हुनुहुनेछ। यो भनाइले मलाई प्रभावित पार्यो र त्यतिखेरदेखि गएको 33 वर्षसम्म मैले हरेक दिन बिहान ऐनामा हेरेर सोधेको छु आफैलाई, यदि आज मेरो जीवनको अन्तिम दिन हो भने के म आज जे गर्न खोजिरहेको छु त्यो गर्छु होला त? र जब यी प्रश्नहरूको उत्तर लगातार होइन भन्ने आउँछ, मलाई थाहा हुन्छ कि मैले केही परिवर्तन गर्न आवश्यक छ। म निकट भविष्यमा मर्दैछु भन्ने सम्झिनु नै मैले अहिलेसम्म थाहा पाएको सबैभन्दा महत्त्वपूर्ण साधन हो, जसले मलाई जीवनमा ठूलो निर्णय गर्न मद्दत गर्छ। किनभने प्रायःजसो सबै बाह्य अपेक्षाहरू, सबै गर्व, सबै अप्ठ्यारो वा असफलताको डर जस्ता कुराहरू साँच्चै महत्त्वपूर्ण कुरा मात्र छाडेर मृत्युको अगाडि आफै भाग्छन्। म एक दिन मर्छु भन्ने सम्झिनु नै मैले केही कुरा गुमाउँछु कि भन्ने डरलाई भगाउने सबैभन्दा उत्तम उपाय हो। तपाईँ पहिला नै नग्न हुनुहुन्छ। आफ्नो हृदयमा लागेको कुरालाई पछ्याउनु नहुने कुनै कुरा छैन। करिब एक वर्ष अघि मलाई क्यान्सर भएको पत्ता लाग्यो। मैले बिहान 7:30 बजे स्क्यान गरेँ र त्यसले मेरो प्यानक्रियाजमा ट्युमर स्पष्ट देखाएको थियो। मलाई त्यस बेलासम्म प्यानक्रियाज के हो थाहा थिएन। डाक्टरहरूले मलाई यो करिब करिब निश्चित भएको एक प्रकारले निको नहुने क्यान्सर रहेको बताए र मैले 3 देखि 6 महिनाभन्दा बढी बाँच्ने आशा नगर्दा हुन्छ भने। मलाई मेरा डाक्टरहरूले घर जान सल्लाह दिए र आफ्ना व्यवहारहरू मिलाउन भने, जुन डाक्टरहरूको भाषामा मर्नका लागि तयार हौ भन्ने हुन्छ। यसको अर्थ तपाईँ आफ्ना बच्चाहरूलाई अर्को 10 वर्षमा भन्नुहुने सबै कुराहरू मात्र केही महिनामा भन्नु सरह हो। तपाईँको परिवारलाई सकेसम्म अहिले जस्तै पछि पनि सजिलो होस् भन्नका लागि सबै कुराहरूको व्यवस्था गरिदिनु जस्तै हो। यो एक हिसाबले अलविदा भने जस्तै हो। म दिनभर आफूलाई क्यान्सर भएको सम्झेर बाँचेँ। पछि त्यो साँझ मेरो बायोप्सी भयो, जहाँ उनीहरूले मेरो पेटबाट छिराई घाँटीको तल इन्डोस्कोपी अड्काए र आन्द्राभित्र पुर्याए अनि एउटा सुई मेरो प्यानक्रियाजभित्र छिराए र ट्युमरबाट केही कोशिकाहरू निकाले। म बेहोस थिएँ, तर मेरो श्रीमती त्यहीँ थिइन्। उनले मलाई पछि भनिन्, जब डाक्टरहरूले कोशिकाहरू माइक्रोस्कोप मुनि राखेर हेरे, डाक्टरहरू नै रुन थाले, किनकि यो प्यानक्रियाटिक क्यान्सर शल्यक्रियाबाट निको हुने एकदमै दुर्लभ खालको थियो। मेरो शल्यक्रिया भयो र म अहिले ठिक छु। यो नै मैले मृत्युलाई नजिकबाट सामना गरेको हो र मलाई आशा छ यो मैले केही समयको लागि प्राप्त गरेको थप दशकहरू हुन्। यो सबै भोगेर आएको हुनाले म अब तपाईँहरूलाई अलिक बढी निश्चित भएर भन्न सक्छु कि मृत्यु एक उपयोगी तर विशुद्ध बौद्धिक अवधारणा हो। मर्न कसैलाई रहर हुँदैन। स्वयं स्वर्ग जान चाहनेहरू पनि त्यहाँ जान मर्न चाहँदैनन् र पनि मृत्यु हामी सबैको साझा गन्तव्य हो। यसबाट कोही पनि उम्कन सकेका छैनन् र त्यो जस्तो हुन पर्थ्यो त्यस्तै छ, किनभने मृत्यु जीवनकै एक उत्कृष्ट आविष्कार हो। यो जीवन परिवर्तन गर्न सक्ने साधन हो। यसले पुरानालाई हटाएर नयाँलाई बाटो बनाउँछ। अहिले नयाँ तपाईँहरू हो, तर त्यो दिन अब धेरै टाढा छैन। तपाईँहरू पनि बिस्तारै बुढो बन्नुहुनेछ र बाटो खाली गरेर जानुहुनेछ। अलिक बढी नाटकीय लागे क्षमा गर्नुहोला, तर सत्य यही हो। तपाईँको समय सीमित छ, त्यसैले यसलाई अरू कसैको जीवन जिउनका लागि बर्बाद नगर्नुहोस्। सिद्धान्तको जालोमा नफस्नुहोस् जुन अन्य मानिसहरूको सोचको परिणामसँग बाँचिरहेको हुन्छ। अरूका विचारले तपाईँको भित्री आत्माका आवाजहरूलाई दबाउन नदिनुहोस् र सबैभन्दा महत्त्वपूर्ण आफ्नो हृदय र अन्तर्ज्ञानलाई पछ्याउने हिम्मत गर्नुहोस्। उनीहरूलाई कुनै न कुनै रूपमा तपाईँ वास्तवमा के बन्न चाहनुहुन्छ पहिला नै थाहा हुन्छ। अरू सबै दोस्रा विषय हुन्। जब म युवा थिएँ त्यसबेला एउटा अचम्मको प्रकाशन थियो, the whole earth catalogue, जुन मेरो पुस्ताका लागि बाइबल थियो। त्यो स्टीवर्ड ब्रान्डले बनाएका थिए। यहाँ मेनलो पार्कबाट धेरै टाढा छैन। उनको आफ्नो काव्यात्मक स्पर्शले यसलाई जीवन्त बनायो। यो सन् 1960 को अन्ततिर थियो, व्यक्तिगत कम्प्युटर र डेस्कटप प्रकाशन अघि। त्यसैले यो सबै टाइपराइटर, कैँची र पोलारोइड क्यामेराको साथ बनाइएको थियो। यो गुगल जस्तै पेपर ब्याग फर्ममा थियो, तर गुगल आउनुभन्दा 35 वर्ष अघि। यो नौलो सोच, सफा उपकरण र उत्कृष्ट अवधारणाले पूर्ण थियो। स्टेवार्ड र उनको टिमले the whole अर्थ क्याटलगका धेरै अङ्कहरू प्रकाशित गरे र त्यसपछि जब यो बन्द हुने अवस्थामा आयो, तिनीहरूले एक अन्तिम अङ्क प्रकाशन गरेका थिए। यो सन् 1970 को मध्यतिर थियो र म तपाईँहरूको उमेरको थिएँ। उनीहरूको अन्तिम अङ्कको पछाडिपट्टिको कभरमा बिहान पख खिचिएको ग्रामीण सडकको फोटो थियो। यदि तपाईँ धेरै साहसिक हुनुहुन्थ्यो भने तपाईँले आफैलाई हिचहाइकिङ गरिरहेको पाउनुहुन्थ्यो। यसको ठिक तल स्टे हङ्ग्री स्टे फुलिस लेखिएको थियो। यो नै उनीहरूको विदाई सन्देश हस्ताक्षर गरे जसरी स्टे हङ्ग्री स्टे फुलिस। र म सधैँ आफ्नो लागि यो कामना गरेको छु। र अब म तपाईँहरूलाई ग्रेजुएटसँगै नयाँ सुरुवात गर्न त्यही कामना गर्छु। स्टे हङ्ग्री स्टे फुलिस, अर्थात् भोक जगाउनुहोस्, मूर्ख रहिरहनुहोस्। सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार। आजको भिडियो पुरा हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मलाई विश्वास छ यो भिडियोले तपाईँलाई आफ्नो लक्ष्यमा पुग्न थप ऊर्जा दिनेछ र एक दिन तपाईँ पनि वास्तवमै सफल हुनुहुनेछ। अन्तमा तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन र तपाईँसँग कुनै जिज्ञासा भए तल कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसले मलाई थप भिडियो बनाउन हौसला दिन्छ। फेरि हाम्रो भेट अर्को एपिसोडमा हुने नै छ। तबसम्मको लागि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।